नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज हजुरहरूलाई मैले एउटा मङ्गल ग्रहको बारेमा बताउन गइरहेको छु। जुन मङ्गल ग्रह, किनकि बिचमा म तपाईहरूलाई सूर्यको बारेमा बताएँ, सूर्यको गोचरको बारेमा। त्योभन्दा पहिला मैले पहिलो चरणमा सम्पूर्ण नौवटै ग्रहको आधारमा राशिफल बताइरहेको थिएँ मङ्सिर महिनाको भने आज म तपाईँलाई 3 महिने राशिफल बताउने गएको छु। यानि कि मङ्गल देवता नीच राशिमा 3 महिनाको लागि गोचर भ्रमण गरिसकेका छन् र यो विशेष गरेर कार्तिकको 10 गतिदेखि माघको 9 गतिसम्म मङ्गल नीच राशिमा, आफ्नो कर्क राशिमा नीच राशिमा हुँदै गर्दा तपाईँहरूको आज पालो आएको छ। विशेष गरेर कालपुरुषको यानि कि समय चक्रको प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ हजुरहरूको लागि नै समर्पित छ र हजुरहरूको लागि विशेष अझै पनि, किनकि कार्तिक 10 गतेदेखि गोचर गरिसकेका छन् मङ्गलले, तर पनि अझै पनि तपाईँको यो मङ्सिर भनेपछि अब पुस, मङ्सिर, पुस, माघको पनि तपाईँको 10 गतेसम्म अथवा 9 गतेसम्मलाई प्रभाव यो मङ्गलको पर्नेछ। र तपाईँको मेष राशिमा, किनकि मङ्गल भनेको तपाईँको लग्न मेष लग्न हुन्छ, मेष राशिको लग्न जहिले पनि राशि लग्न मेष लग्न नै हुन्छ र मेष राशिमा यति बेला मङ्गल ग्रह लग्नको मालिक, तपाईँको लग्नको मालिक अथवा राशिको स्वामी मङ्गल देवता हुनुहुन्छ र मङ्गल देवता जुन तपाईँको राशिको स्वामी नै जब आफ्नो स्थानबाट चतुर्थ स्थानमा जानु त बहुत राम्रो थियो, किनकि लग्नको मालिक केन्द्रको मालिक एउटा केन्द्रैमा गएर बस्नु, यो केन्द्र उनको विष्णु स्थान हो, अति राम्रो स्थानमा थिए। तर यहाँ एउटा खेद के छ भने, एउटा समस्या, एउटा विडम्बना के आइरहेको छ भने विशेष गरेर तपाईँको जुन राशिको स्वामी जुन मङ्गल देवता नीच राशिमा विराजमान हुनुहुन्छ, त्यो पनि 3 महिनाको लागि। यो 3 महिनामा अब कमसेकम तपाईँको अझै पनि 2-2.5 महिना अझै पनि छ भनेपछि यो मङ्गल देवतासित सम्बन्धित विषयवस्तुहरू, मङ्गलले तपाईँलाई पार्ने प्रभाव, मङ्गल ग्रहको अस्तित्व यो जगतमा, यो तपाईँको शरीरमा र मानव जीवनमा मङ्गलले पार्ने प्रभाव के के छन् र मङ्गल ग्रहका स्थायी कारक तत्त्वहरू कुन कुन अधिकार क्षेत्रमा मङ्गलको अधिकार क्षेत्र छ, कुन कुन विषयमा, यी सम्पूर्ण कुरा आज तपाईँलाई म मङ्गल ग्रहको बारेमा यो भिडियोमा पुरा जानकारी गराउनेछु। त विशेष गरेर ध्यान दिएर कहीँ पनि स्किप नगरिकन भिडियो कतै पनि नकटाइकन अत्यन्तै श्रद्धा भक्तिले हेर्नुहोला, किनकि हजुरहरूको लागि नै बताइरहेको छु। यो मेष राशिको मङ्गलको गोचर, यो गोचरीय प्रभाव यो एक प्रकारको राशिफल नै हो यो पनि, तर 3 महिने राशिफल। विशेष गरेर भन्नुपर्दा तपाईँको लग्न भनेको तपाईँको शिर, व्यक्तित्व, रूप, रङ्ग, स्वभाव, तपाईँको एउटा आत्मबल, विश्वास, एउटा मङ्गल ग्रह नवग्रहमा मङ्गललाई ग्रहको सेनापति मानिएको छ नवग्रह मण्डलमा। सेनापतिको काम के हो हजुरले बुझिसक्नु भएकै छ। एउटा नेतृत्व, एउटा जिम्मेदारी, एउटा प्लानिङ, रणनीतिकार, योद्धा, शत्रुहन्ता सबै कुराहरू बनेको हुँदा र तपाईँको राशि एउटा, किनकि मेष राशि, पहिलो कुरा त मेष राशि भन्ने बित्तिकै कालपुरुषबाट पहिलो राशि हो र अत्यन्तै लाल वर्णयुक्त भनेको छ। कम्मर मसिनो, टाउको अलिकति ठुलो, माथिल्लो भाग अलिक प्रभावशाली, आँखा राता राता, गोलो चेहरा, तपाईँको शरीर पुरै लाल वर्णको एकदम रातो खालको रसिलो खाला जस्तो हृष्टपुष्ट, हेभी, ठुलो चौडा छाती, कम्मर मसिनो, सिंहको जस्तो मसिनो कम्मर र अलिकति फुर्तिलो चुर्तिलो, निडर, कसै त नडराउने खालको चुलबुले स्वभाव, कपाल अलिकति घुङ्राले घुङ्राले खालको कपाल परेको, यस्तो किसिमको तपाईँको व्यक्तित्व हुन्छ। र विशेष गरेर यसलाई अत्यन्तै बुद्धिमान, उग्र बुद्धि भनिएको छ। अलिकति उता चाहिँ अलिकति उग्र स्वभाव जस्तो खालको, अलिकति क्रूर ग्रहमा पर्ने हुँदाखेरि क्रूरता यसमा भरिएको हुन्छ। कसै त नडराउने, शत्रुनाशक हुने बित्तिकै, एउटा रणनीतिकार हुने बित्तिकै सेनापतिमा अलिकति ओज, तेज, जोस, निडरता, त्यो स्वाभिमान, त्यो व्यक्तित्व त चाहिन्छ पनि। यिनै कारणले गर्दाखेरि मङ्गललाई सेनापतिको रूपमा लिएको छ र कस्तै पनि दुःख कष्ट आपत्ति आइलागे पनि चारैतिर शत्रुले घेरिँदाखेरि पनि मङ्गल कहिले डराउँदैन, कहिले बरु जान जाई पर वचन नजाई भन्ने आचाल कहीँ न कहीँबाट तपाईँको देशभक्तिको एउटा भाव हुन्छ मनमा, प्रेम भक्ति, देशभक्ति, परिवार भक्ति अथवा कसैको प्रति पनि मित्रता, त्यति धेरै मित्र नहुन सक्छन् तर पनि सीमित मित्र हुनेछन्। तर पनि जति मित्र हुन्छन् तपाईँलाई पुरा काँधमा काँध हालेर, काँधमा काँध मिलाएर चल्ने खालका त्यस्ता ज्यान दिन सक्ने तयार हुनुपर्ने, कहाँ के पर्यो तुरन्त उनीहरूको लागि हाजिर हुन सक्ने यस्ता किसिमका मित्रहरू तपाईँका सीमित हुन सक्छन् र तपाईँले अरूलाई पनि त्यस्तै गर्नुहुन्छ। तर जीवनमा यदा कदा तपाईँलाई पनि धोका पर्न सक्छ नि कुरामा कदम कदममा होस पुर्याएर चल्नुहोला। विशेष गरेर मङ्गलको विशेष भन्नुपर्दाखेरि एउटा मङ्गल अग्नि तत्त्व राशि हो। अग्निको जस्तो तेज ऊर्जा, सदाबहार एउटा सक्रियता, उत्साहितता, चुलबुलेपन, कुनै पनि काममा तपाईँ अग्रसर भएर अगाडि सरेर अगाडि बढेर गर्नलाई नेतृत्व बोकेर गर्नुहुन्छ। यसमा कहिल्यै पछाडि पर्नु न, यो निडरताको एउटा लक्षण पनि हो। र विशेष गरेर मान हजारौँ शत्रुहरूको मान मर्दन तोड्नेवाला, दुष्टलाई दमन गर्नेवाला।
अत्यन्तै भूमिपुत्र भनेको छ, शिवांश भनेको छ, शिवजीको अंशबाट भूमिले पालन गरेको हुँदाखेरि भूमिपुत्र भनेर एउटा मङ्गललाई कुज, भूमि प्रधान एउटा भौम भनिएको छ, भूमिको पुत्र भएर भौम भनिएको हो। र मङ्गलले जति पनि तपाईँका मङ्गललाई अस्त्र शस्त्रको निर्माता, शस्त्रागार, शास्त्र निर्माता, रणनीतिकार, योद्धा एउटा प्रकारले तपाईँलाई भन्नुपर्दा विशेष गरेर मङ्गल किनकि एउटा साहसिक कर्म, जहाँ साहसिक कर्म छ, जहाँ उष्णता हुन्छ, तापक्रम, रिस्क, पावर, विस्फोटक पदार्थहरूमा विशेष गरेर मिलिट्री, शाही सेना, आर्मी, पुलिस, कुनै पनि लडाकु, सेनानायक, गोताखोरको समुद्रमा जुन पानी जहाजहरू चलाउने या समुद्र यानहरू चलाउने पाइलटसम्म आउन सक्ने उच्च कोटिको कुकिङ, इट्टा भट्टा विज्ञानमा तपाईँको एउटा अर्थशास्त्र, भूगर्भ विज्ञान या साइन्स विषयमा तर्क विद्याहरू, तार्किक विद्या, तार्किक बुद्धि, कुनै पनि टेक्निकल क्षेत्रहरू, प्राइभेट तपाईँको साइन्स विद्यामा, अङ्ग्रेजी विद्यामा या विशेष गरेर कुनै पनि प्र्याक्टिकल डिप्लोमा यस्ता किसिमका जो तपाईँले आफ्नो हस्त क्रियाद्वारा गर्नुपर्ने, जहाँ साहसको, पराक्रमको, शौर्यको जहाँ आवश्यकता पर्छ त्यस्ता त्यस्ता खाले कामहरूमा इट्टासित इट्टा भट्टीको कामहरू या कुनै पनि अस्त्र शस्त्र निर्माता, भाँडा पसल, कपडाको व्यापार, बिजनेसका विषय, विशेष गरेर तपाईँलाई टेक्निकल क्षेत्रमा विशेष भन्न सकिन्छ, मेकानिकल इन्जिनियर भन्न सकिन्छ। यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ र यिनी सम्बन्धित पढाइ पनि तपाईँले शिक्षामा यस्तो गर्न सक्नुहुन्छ। र तपाईँको लागि रोगको कुरा गर्नुपर्दाखेरि मङ्गलले एउटा ब्लडसित सम्बन्धित छ, तपाईँको शरीरमा ब्लड हो मङ्गल भनेको एउटा खुन हो भनेपछि रक्त विकारहरू, रक्त अल्पताका बिमारीहरू या ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना बढिरहन्छ तपाईँलाई। एउटा यो मङ्गल एउटा पित्त प्रकृति भएको हुँदा कारणले पित्तसित सम्बन्धित पित्त प्रकृतिका सम्बन्धित बिमारीहरू, तपाईँलाई मूर्छा, मृगी अथवा केही न केही यस्ता पित्तसित सम्बन्धित छातीमा आसपासमा कहीँ न कहीँ टाउको सम्बन्धी समस्याहरू हुन सक्छन् विशेष गरेर। र प्रायःजसो मङ्गललाई एउटा चोटपटक, दुर्घटनाको द्योतक कारक मानिएको हुँदा यात्रामा निस्कँदा तपाईँलाई प्रायः जसो चोटपटकका कुराहरू, दुर्घटनाका कुराहरू, कुनै कुनै शत्रु विघ्न बाधा अडचनहरू धेरैजनाका षड्यन्त्रमा पर्न सक्ने, घेरामा पर्न सक्ने, सामान्यले तपाईँलाई ताक्दैन, ठुलै खालको तपाईँको प्रतिद्वन्द्वी हुनसक्छ। र मेष राशिका तपाईँको व्यक्तित्वहरूले जीवनमा कहिले पनि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि नपर्नु होला। कुनै पनि मित्रता गर्नु पर्यो, कुनै पनि साझेदारी गर्नु पर्यो, कुनै पनि कर्म गर्नु परेको छ भने अवश्य पनि तपाईँहरूले कन्या राशि, वृश्चिक राशि र मीन राशिको व्यक्तित्वहरूसँग तपाईँलाई त्यति राम्रो त्यति फाइदा हुँदैन। किनकि कन्या राशि तपाईँको राशिदेखि छैटौँ स्थान पर्छ। छैटौँको ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, टेन्सन, वाद विवाद, यस्ता कोर्ट कचहरी, स्वार्थ, अवसरवाद, यी सबै कुराहरू यसभित्र पर्न सक्छन्। र मङ्गल एउटा साहसिक पराक्रमी ग्रह भने बुध एउटा बौद्धिक ग्रह भएको कारणले गर्दा यो मङ्गल अग्नितत्व राशि हो, एउटा चर राशि हो भने बुध एउटा दैचिरो राशिको कन्या राशि, किनकि नेतृत्व शक्ति त हुन्छ, बौद्धिक त हुन्छ, तर दुई स्वभाव राशि भएको हुँदा तुरन्तै निर्णय लिन नसक्ने खालका अवस्थाहरू हुन सक्छन्। कहीँ न कहीँ बुद्धि र साहसको यहाँ योग राम्रो भयो, कुण्डलीमा मिलमिल त्यो राम्रो बुध र मङ्गलको कनेक्सन तपाईँको कुण्डलीमा छ भने त बुद्धि र शारीरिक बल र बौद्धिक बलमा तपाईँलाई अत्यन्तै सक्षमता बनाउनेछ। तर यदि मङ्गल अथवा बुध कुनै पनि एउटा कमजोर भयो भने उनी उनी विषयमा कमजोरी बनाउँछ। तर पनि राशिमा षडाष्टक योग परेको हुँदा एकबाट छैटौँ र आठौँ योग परेको हुँदा त्यसलाई राम्रो योग मानिएको छैन, जहाँ ऋण, रोग, झगडा, टेन्सन, वाद विवादहरू परिरहन सक्छन्, अचानक त्यस्तो हुन्छ। त्यसैले कन्या राशिसँग तपाईँ मेष राशि हुनेहरूको लागि कहिले पनि त्यति राम्रो सम्बन्ध नहुन सक्छ। र त्यस्तै गरेर अर्को राशि एउटा बनेको छ मङ्गलको, किनकि तपाईँको एउटा राशि मङ्गल 1 8 को समय मङ्गल हुन्छ, आठौँ राशि वृश्चिक राशि हो। मङ्गल जल तत्व, किनकि मङ्गल अग्नि तत्व राशि, तपाईँको मेष राशिमा अग्नि तत्व काम गर्छ मङ्गलले पनि, यसमा जल तत्वको काम गर्छ। मङ्गल ग्रहमा अग्नि पनि छ, जल पनि छ। र आठौँ राशि वृश्चिक राशिमा यो जलीय राशि भएको कारणले गर्दा र एउटा स्थिर राशि, एउटा यो चर राशि, एउटा चलबुले चञ्चल, एउटा स्थिर गम्भीर, त्यसै कारणले गर्दा वृश्चिकसँग पनि तपाईँको तत्त्व, व्यक्तित्व, सोच, विचारहरू, धाराहरू मिल्दैनन्। एउटै राशिको समय भए तापनि, किनकि यहाँ अलग अलग तत्त्वमा काम गरिरहेको हुन्छ। र साथसाथमा अष्टम परेको हुँदाखेरि अलिकति दुर्घटनाहरू पर्न सक्ने, कुनै षड्यन्त्र, कुनै विघ्न बाधा, रहस्यमय तपाईँका भेदहरू खोलिदिन सक्ने, यस्तो किसिमको हुँदाखेरि एउटा गुदा सहित सम्बन्धित हरेक काममा अब्स्टाकल्स भन्छ, किनकि एउटा विघ्न बाधा अडचनहरू ल्याइदिने हुँदाखेरि वृश्चिक राशिसँग पनि तपाईँलाई त्यति राम्रो हुँदैन। यो जीवनभरिको लागि तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। र साथसाथमा बाह्रौँ मीन राशि हो। हुन त मीन राशिको समय बृहस्पति र मङ्गलको समय मङ्गलमा बृहस्पति र मङ्गलमा अत्यन्तै मित्रता छ, अति मित्रता छ, हुन त अति मित्रता हुन्। यो अति मित्रता राशि समय मित्रता भएको कारणले गर्दा कन्या र वृश्चिक राशिसँग भन्दा मीन राशिसँग केही सम्बन्धमा सुधार, केही राम्रो पनि हुन सक्छ। तर पनि यहाँ पनि षडाष्टक जस्तै दुई स्वभाव राशि परेको हुँदा, दोस्रो बाह्रौँ राशि परेको हुँदाखेरि एक आपसमा आर्थिक समस्या परिरहन सक्छ। आर्थिक विषयलाई लिएर झगडा झन्झटहरू, वाद विवादहरू, यात्रा भागदौडी या पैसा नबच्ने खालको किसिमकाहरू, एक्लै तपाईँले कोही पैसा लेनदेनमा अत्यन्तै सावधान हुनुपर्ने हुन्छ। किनकि पैसा तपाईँ उसलाई पैसा दिनुभयो, सापट्टि पैसा दिनुभयो, लास्टमा पैसा नउठ्न सक्छ, उसले पैसा नदिन सक्छ, धोका दिन सक्छ, या चाहेर पनि उसले दिन नसक्ने, उसको अवस्था नै खराब जस्तो भइदिन सक्छ, या उसलाई या तपाईँलाई कुनै पनि एक आपसमा एक दोस्रोमा लेनदेनको कारोबार कहिल्यै गर्नु हुँदैन। अरू बाँकी विषयमा सामान्य नर्मल अवस्था नै रहन्छ, तर पनि यी राशिसँग तपाईँ विशेष जीवनमा सावधान हुनैपर्ने हुन्छ। यदि दैव संयोगले कुनै विडम्बनावश यदि घर परिवारमा आफन्तमा कसैमा खास मान्छेमा यदि यही राशि परेको छ भने एउटा यसलाई कर्म जन्मसिद्ध अधिकार सम्झेर, एउटा दुर्भाग्य सम्झेर कसै न कसै कुनै न कुनै तरिकाले तपाईँले सावधानी अपनाएर काम गर्नुहोला, आफ्नो एउटा धर्म र कर्तव्यको पालन गर्नुहोला। तर योभन्दा अझ विशेष तपाईँलाई मैले आज यहाँ के बताउनु गइरहेको छु भने मङ्गल ग्रह चतुर्थ स्थानमा 3 महिनाको लागि नीच राशिमा गएर विराजमान गर्दै गर्दा यति बेलाको समयमा तपाईँलाई जुन यो अब यो मङ्सिर महिना, पुस महिना र माघको 10 गतेसम्म कस्तो किसिमको प्रभाव तपाईँलाई पर्नेछ त? यसमा तपाईँलाई विशेष प्रभाव हुनेछ, किनकि लग्न एउटा शिर हो, शिरको मालिक गएर चौथो छाती स्थानमा, किनकि कालपुरुषको चतुर्थ स्थान छाती मानिएको छ। यहाँबाट माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, तपाईँको लोकप्रियता, उच्च शिक्षा, मित्र मण्डलीहरू, सुख स्थान, विशेष गरेर सुख, जग्गा जमिनको कारोबारको तपाईँलाई कस्तो हुन्छ, यी सम्पूर्ण कुरामा। र मङ्गल स्वयं भूमि कारक पनि हो, जग्गा जमिन भूमि, यता पनि प्लटिङको कारोबार गर्नुभएको छ, कुनै बिल्डर हुनुहुन्छ भने र सिभिल इन्जिनियरिङ हुनुहुन्छ अथवा टेक्निकल मेकानिकल कुनै इन्जिनियर टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ दिनु पर्ने हो। यहाँ यदि राम्रो अवस्थामा बसी केन्द्रको मालिक यहाँ आएर बसेको हुन्थ्यो भने बस्दाखेरि उच्च राशिमा या अन्य कुनै राशिमा या मित्र राशिमा हुन्थ्यो भने, तर यति बेला नीच राशिमा चन्द्रको राशिमा गएर बसेको हुँदाखेरि तपाईँको मनमा अलिकति डर खालको, एउटा घबराहट जस्तो खालको, अलिकति बेला बेलामा मन निराश हुन सक्ने, एकान्तमा बस्दा भावुक हुन सक्ने, विशेष गरेर छातीमा समस्या, ब्लड प्रेसर लो हुनसक्छ अथवा हाई हुनसक्छ, विशेष गरेर लो हुन सक्ने सम्भावना अझ बढी हुनसक्छ। र साथसाथमा मित्र मण्डलीहरूबाट केही सामान्य धोका, बिछोड या मातृ, विशेष गरेर मातृभूमिबाट तपाईँलाई टाढा जानुपर्ने अवस्था हुनसक्छ। आमासँग बिमारी, आमालाई बिमारी हुन सक्ने सम्भावना, या त तपाईँलाई बिमारी या तपाईँलाई लिएर आमालाई चिन्ता या आमालाई विषयलाई लिएर तपाईँलाई चिन्ता पर्न सक्छ, या आमासँग सम्बन्धमा कुनै न कुनै दरार आउन सक्छ, कुनै न कुनै टाढिन सक्नुहुन्छ। तपाईँ एक आपसमा आमासित मातृभूमिबाट तपाईँ टाढिएर कतै विदेश या अन्यत्र कुनै क्षेत्रमा जान सक्नुहुन्छ। यदि बिजनेस व्यापार गर्नुभएको छ भने बिजनेसमा घाटा, यति बेला जग्गा जमिनको विषयलाई लिएर विशेष लस हुन सक्छ, कुनै साँधको विषयलाई लिएर, जमिनको विषयलाई लिएर लडाउन सक्छ। मङ्गल एउटा दाजुभाइ बन्धु बान्धवको कारक, दिदीबहिनीको कारक, दाजुभाइको कारक भएको कारणले गर्दा, स्थायी कारक भएको कारणले गर्दा दाजुभाइसँग सम्बन्धमा नराम्रो अवस्था हुनसक्छ, वाद विवाद, कुनैलाई बिमारी, कुनैलाई समस्या, केही न केही दूरी बढ्न सक्ने, कुनै विषयलाई लिएर मतभेद, विवादहरू, कुनै न कुनै यस्ता शङ्का प्रशङ्काहरू या उस्तो परे अंश बन्नका स्थितिहरू यति बेला हुन सक्छन् सम्भावना। र दिदीबहिनीहरूबाट पनि केही न केही यहाँ अलिकति नराम्रै सङ्केत मिल्न सक्ने सम्भावना बनिरहेको छ। र साथसाथमा यदि तपाईँले उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, कुनै पिएचडी डिग्री ब्याचलरको अन्तिम वर्षमा तपाईँ हुनुहुन्छ, यदि तपाईँ मेष राशिका कुनै पनि विद्यार्थीवर्ग हुनुहुन्छ, कुनै प्रतियोगी त्यस्ता चिजहरूमा भाग लिँदै हुनुहुन्छ या लोकसेवाको लागि तपाईँले नम्बर तपाईँले कुनै परीक्षा दिनुभएको छ र लोकसेवाको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यति बेला यो मङ्गलको कारणले गर्दा अलिकति चतुर्थ स्थानबाट केही विघ्न बाधा, केही असन्तुष्टि, केही चिन्ता या थोरै नम्बरले भए पनि अलिकति नम्बर नपुग्ने अवस्थाहरू हुन सक्ने सम्भावना रहन्छ। हुन त एउटा मङ्गलको ग्रहलाई मात्रै लिएर सम्पूर्ण निर्णय लिन त गलत मानिन्छ, तर पनि मङ्गलको तर्फबाट तपाईँलाई त्यति सपोर्ट मिलेको छैन। बाँकी विशेष निर्णय त तपाईँको जन्मकुण्डली चिन्ह टिप्पणी हेरेर नै हुन्छ, तपाईँको चिन्हलीमा कुण्डलीमा कस्तो अवस्था छ, तर यति बेलाको अवस्थाले मङ्गल ग्रहद्वारा तपाईँलाई त्यति साथ सपोर्ट मिलेको छैन। र मङ्गल एउटा साहस पराक्रमको पनि कारक भएको हुँदा अलिकति मनमा उत्साहको कमी रहन सक्छ, साहसको कमी रहन सक्छ, शरीरमा एउटा शारीरिक बल एउटा ऊर्जाको कमी रहन सक्छ, कुनै रिस्क पावर तपाईँले नलिन सक्नुहुन्छ यति बेला। पछि जस्तो जोसिलो भयो भने त्यो अलिकति तपाईँ नर्भस अवस्थामा हुन सक्नुहुन्छ र भित्रैबाट आँट्दा आँट्दै पनि चाहना हुँदा हुँदै पनि केही गर्छु भनेर एउटा योजना बनाउँदा बनाउँदै पनि कुनै न कुनै प्रकारले तपाईँलाई यो कुरामा सफलता नदिन सक्छ। र मङ्गलको चतुर्थ दृष्टि सप्तम स्थानमा परिरहेको छ। 1 2 3 4 चतुर्थ दृष्टि मङ्गलको हुन्छ, चतुर्थ दृष्टि, सप्तम दृष्टि र अष्टम दृष्टि मङ्गलको भनेको आफू बसेको स्थानबाट चौथो स्थानमा, सातौँ स्थानमा र आठौँ स्थानमा हेर्ने हुन्छ गर्दछ। मङ्गलको दृष्टि पर्दै हुन्छ र जहाँ बसेको छ, जहाँ हेरेको छ, जहाँ जहाँ देखेको छ त्यहाँ त्यहाँलाई पनि प्रभाव पर्ने हुँदाखेरि मङ्गलको दृष्टि तपाईँको यो सप्तम स्थानमा आयो। र सप्तम स्थान भनेको यति बेला तपाईँको लागि दाम्पत्य जीवन, परिवार, विशेष गरेर श्रीमान अथवा श्रीमतीको स्थान हो। यो तपाईँ महिला हुनुहुन्छ भने श्रीमानको विषयमा, पुरुष हुनुहुन्छ भने श्रीमतीको विषयमा तपाईँलाई यति बेला केही न केही माङ्गलिक चतुर्थ स्थानमा मङ्गल त्यो पनि नीच भएर बस्दै गर्दा परम एकदम पावरफुल एक प्रकारको माङ्गलिक दोष पनि बनिरहेको छ। यसले गर्दा सुखमा कमी, दाम्पत्य जीवनमा कमी, कुनै न कुनै समस्या, मतभेद, झगडा, पार्टनर क्षेत्रमा कुनै व्यापारी बिजनेस गर्नुभएको छ, यहाँबाट व्यापार पनि हेरिन्छ। बिजनेस व्यापार, साना साना लघु उद्योगहरू, घरेलु उद्योगहरू आफूले तपाईँले एक्लै स्वयंकै मालिक बनेर गर्ने खालका यस्ता किसिमका विषयवस्तुहरूमा तपाईँलाई विशेष गरेर यहाँ कुनै पशु चौपायाको, कुनै कुखुरा फर्महरू यस्ता केही फर्महरू पालन गर्नुभएको छ भने यसमा पनि केही समस्या आइलाग्न सक्छ। ससुराली पक्षबाट यहाँबाट तपाईँलाई ससुराली पनि हेरिन्छ, ससुराल पक्षबाट पनि त्यति सन्तोषजनक स्थिति देखिँदैन। विशेष गरेर पार्टनर क्षेत्रमा या बिजनेस व्यापारमा, दैनिक रोजगारमा या तपाईँले सप्लाई या सानसानो यात्रासित सम्बन्धित कामहरू गर्नुभएको छ भने यस्ता क्षेत्रमा कमी कमजोरी आइरहन सक्छन्, कुनै दुःख कुनै चुनौती पर्न सक्छ र श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा या कुनै न कुनै विषयलाई लिएर मनमुटाव नआउला भन्न सकिन्न। यो कुरामा विशेष सावधानी अपनाउनु होला। अन्तिममा म तपाईँलाई उपाय पनि बताउनेछु, मङ्गल देवताको कुन उपाय कुन शान्ति गरेर तपाईँलाई फाइदा हुन्छ भन्ने कुरामा। र विशेष गरेर यहाँबाट तपाईँ दाम्पत्य जीवन, वैवाहिक जीवन, प्रेम जीवनमा पनि केही समस्या, केही माया प्रेमका कुराहरूमा पनि अलिकति समस्याहरू आउन सक्छन्। र त्यस्तै गरेर मङ्गलको अर्को यहाँ दृष्टि परेको छ दशम कर्म क्षेत्रमा। हुन त यहाँ मङ्गलको दृष्टि त उच्च छ, कर्म क्षेत्रलाई केही न केही तपाईँले मिहिनेत गरे अनुसारको अनुरूपको तपाईँले फल पाउन सक्नुहुन्छ। कर्ममा तपाईँलाई केही न केही सफलता मिल्न सक्छ, तर सङ्घर्ष, चुनौती अत्यन्तै तपाईँले चुनौतीपूर्ण सामनाको वातावरण त यस्तो बन्न सक्छ कि चुनौती अत्यन्तै ठुल्ठुला ठुला कठोर कठोर चुनौतीहरूको तपाईँले सामना गर्नुपर्ने हुनसक्छ। तपाईँका प्रतिद्वन्द्वीहरू, तपाईँका मित्र मण्डलीहरू अथवा सहयोगी सहपाठीहरूले तपाईँलाई बिचबिचमा अलिकति धोका दिन सक्छन् या त्यति साथ नदिन सक्छन् या कहीँ न कहीँ तपाईँलाई अडचन विघ्न बाधाहरू तपाईँको कमी कमजोरीहरू खोज्न सक्ने, तपाईँलाई टिपा टिप्पणी बढी गर्ने यति बेला गर्न सक्छन्। हुन त तपाईँलाई खारिने अवस्था समय रहेको छ, प्रकारले यो अवसर पनि हो, किनकि शत्रुले नै तपाईँको कमजोरी बताइदिन्छन् र तपाईँलाई खार्ने काम गरिरहेका हुन्छन्। किनकि कतिपय मित्रहरूले तपाईँलाई प्रशंसा गरेर तपाईँलाई उचालिदिएर भड्काएर तपाईँको आफ्नो कमजोरीतिर तपाईँको ध्यानबाट भड्काइदिएर तपाईँलाई गलत मार्गमा पुर्याइरहेका हुन्छन् भने शत्रुद्वारा या सच्चा मित्रद्वारा तपाईँको कमी कमजोरी बताइदिएर तपाईँले सुधार गर्नुपर्ने कुरामा तपाईँलाई एउटा चेतन या अथवा सावधान गराइरहेका हुन्छन्, सतर्क गराइरहेका हुन्छन्। यसमा तपाईँले सकारात्मक सोच लिएर अघि बढ्नुहुन्छ र आफ्नो कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यो तपाईँको लागि एउटा विशेष अवसरको समय पनि चलिरहेको छ। र कर्म क्षेत्र तपाईँले पैतृक स्थानबाट, पिताबाट या पितातुल्य कुनै पनि व्यक्तित्वहरू या तपाईँको कर्म क्षेत्रमा तपाईँलाई साथ सपोर्ट दिने कुनै पनि प्रकारका यस्ता मित्र मण्डलीहरू, व्यक्तित्वहरू, जो सामाजिक अभियन्ताहरू, राजनीतिक व्यक्तिहरू जो पनि हुनुहुन्छ र विशेष गरेर दाजुभाइ, बन्धु बान्धव, दिदीबहिनीहरूको यति बेला तपाईँले मन नदुखाउनु होला। उनीहरूको साथ सपोर्ट लिएर, पिताको सपोर्ट लिएर या समाजमा तपाईँले राम्रो एउटा कर्म गरेर मैले केही देखाउँछु अथवा राम्रो गर्छु भनेर तपाईँले एउटा कुनै सही उद्देश्य लिएर सही कर्म गर्दै अगाडि बढ्नुहुन्छ भने यहाँ दृष्टि अत्यन्तै राम्रो उच्च परेको हुँदा कर्म क्षेत्रमा केही तपाईँलाई साथ सपोर्ट, चारैतिरबाट असफलता, दुःख, कष्ट, चुनौती आइलागे तापनि मनमा कतै न कतै कुनै न कुनै मनको कुरामा अलिकति हिम्मत, अलिकति जोस, अलिकति जाँगर, किनकि मङ्गलको नैसर्गिक गुण स्वभाव भनेकै हिम्मत, साहस, पराक्रम, शौर्य हो। कहीँ न कहीँ परिस्थितिले त्यस्तो बनाइदा पनि निज राशिमा हुँदै गर्दा अलिकति केही निराशा भए तापनि फेरि पनि कहीँ न कहीँ तपाईँको हिम्मत, साहस, पराक्रम रहिरहनेछ। यसलाई जगाइरहनु होला, यसलाई कायम राखिरहनु होला। र मङ्गलको अष्टम दृष्टि उनको लाभ स्थानमा परेको छ। यहाँबाट तपाईँलाई अनेक प्रकारका लाभहरू, अनेक प्रकारका अवसरहरू प्राप्त हुनेछन्। ठुला ठुला तपाईँले चानसहरू पाउनुहुनेछ यहाँबाट। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपू दिदीहरूबाट पनि तपाईँलाई यहाँबाट लाभ हुनेछ। र यहाँ एउटा पश्चिम दिशाको राशि एकादशमा तपाईँलाई परेको हुँदा पश्चिम दिशाबाट या पूर्व दिशाबाट या दक्षिण दिशाबाट तपाईँलाई विशेष कमाइको एउटा स्रोतको मार्ग या कुनै अवसर तपाईँलाई प्राप्ति हुनसक्छ। समग्रमा भन्नुपर्दा मङ्गलको यति बेला अलिकति नीच राशिमा बसेको हुनाले सुखमा कमी त हुने नै छ। बाँकी तपाईँलाई सबै बताइसकेको छु। मङ्गल देवताको स्थिति आराधना गरेर या भूमि पूजन गरेर या मङ्गलका आदि अधिपत्य देवता भगवान श्री गणेश हुनुहुन्छ, भगवान कार्तिकेय हुनुहुन्छ, स्वयं भगवान मङ्गलकी माता धरती माता हुनुहुन्छ, अन्नपूर्ण माता हुनुहुन्छ। तपाईँले जगतजननी आदिशक्तिलाई तपाईँले पूजा गर्न सक्नुहुन्छ। यति गरेर तपाईँले भगवान श्री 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 गणेशको आराधना पूजा पाठ गरेर भगवान मङ्गलदेव हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। मङ्गलदेवको स्थिति आराधना, ऋणकर्ता ऋणहर्ता मङ्गल भनिएको छ। मङ्गल कमजोर हुँदै गर्दा यति बेला तपाईँलाई कुनै न कुनै ऋण पनि लाग्न सक्छ, कुनै लोन लिनुपर्ने अवस्थाहरू हुन सक्छन्। यी सबै समाधानको लागि मङ्गलको आराधना, स्तुति, मङ्गलको पूजा, मङ्गलका ग्रह दानहरू, मङ्गलका रातो कपडा, रातो वस्त्र, रक्त चन्दन, या तपाईँले कुनै पनि भाँडा पसले भाँडाको लागि जस्तै उनीको वस्त्र, यति बेला जाडोको समस्या कसैले कम्बल दान गर्न सक्नुहुन्छ, स्वेटर या टोपी भए पनि उनीको टोपी या मोजा केही न केही सल गम्छा, केही न केही तपाईँले एउटा सानो जत्रो सक्नुहुन्छ आफ्नो क्षमता योग्यता कक्षा अनुसार कुनै न कुनै प्रकारको तपाईँले यस्ता गरिब दुखीहरूलाई या रोडमा बाटोमा पट्टीमा सुतेकाहरूलाई यस्तालाई जाडोको महिनामा केही तपाईँले सक्नुहुन्छ भने नयाँ कपडा नत्र सेकेन्ड ह्यान्ड कपडा भए पनि तपाईँले कुनै वस्त्र कपडा केही दान गर्नुहुन्छ या कुनै न कुनै प्रकारको सपोर्ट गर्नुहुन्छ भने पनि या तपाईँलाई मङ्गल बलवान हुन्छ र दाजुभाइ बन्धु बान्धव दिदीबहिनीको सेवा सत्कार तपाईँले आफूले गर्ने कर्तव्य पालन या उनीहरूको आदर सम्मान गर्नुहुन्छ, उनीहरूलाई खुसी बनाउनुहुन्छ भने पनि मङ्गल बलवान हुन्छ। र शिवजीको अथवा पार्वतीको या भूमि देवीको माता देवी मातृदेवीको भूमि पूजन तपाईँले गर्नुहुन्छ भने पनि तपाईँको मङ्गल अत्यन्तै बलवान मानिनेछ। रत्नमा तपाईँले मुगा, मङ्गलको रत्न मुगा हो, तर यति बेला मुगा लगाउनु हुँदैन। मङ्गल एक प्रकारले तपाईँको 9 अङ्कको मालिक हुन्छ। अङ्क ज्योतिषमा 9 अङ्कलाई तपाईँले राम्रोसित तपाईँले प्रयोग गर्नुपर्ने हो, तर यति बेला 9 अङ्कले पनि त्यति पूर्ण साथ नदिएको अवस्था हुनसक्छ। किनकि मङ्गल जब स्वयं नै आफै परे उत्तम, किनकि महादेवलाई भनिएको छैन आफै परे उत्तम महादेवहरूलाई दिनु वर भने जस्तै जब स्वयं मङ्गल नै जब निज राशिमा छन् भने यति बेला कतिपय मङ्गलका वास्तविक तत्त्वहरू, स्थायी कारक तत्त्वहरू, स्रोतहरू अटोमेटिक कमजोर परिरहेका हुन्छन्। यस कारणले तपाईँले मङ्गललाई जगाएर मङ्गललाई उपासना साधना गरेर या मङ्गलबारको व्रत गरेर तपाईँले राम्रो तरिकाले अगाडि बढ्नुभयो भने अत्यन्तै तपाईँलाई मङ्गलको स्रोत बढ्नेछ। र आउनेवाला समय तपाईँलाई यो केही समयपछि मङ्गलले राम्रो राशिमा परिवर्तन गरेपछि, किनकि एक डेढ महिनामा मङ्गलको स्वतः राशि परिवर्तन पनि हुन्छ। यति बेला अलिकति 3 महिनाको गोचर परिरहेको छ। यसै कारणले गर्दा तपाईँले विशेष योग थियो र आज म यति भिडियो हजुरलाई बनाएर आफ्नो जानी बुझी अनुसारको बताएँ। के कति कुरा बुझ्नुभयो, के कति कुरा तपाईँको मनमा सुन्दै जाँदा कुनै जिज्ञासाहरू पलाएका छन् भने, अझै केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने, र विशेष यदि आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना शास्त्र सम्बन्धी, कुनै शकुन शास्त्र सम्बन्धी, कुनै आयुर्वेद सम्बन्धी टिप्सहरू चाहनुहुन्छ भने, अथवा कुनै केही फुकफाक गर्नुपर्ने छ, कसैले जादु टुनामुना गरेको तपाईँलाई शङ्का छ, कुण्डलीमा तपाईँको पितृदोष छ, कालसर्प दोष छ, वैवाहिक दोषहरू छन्, कुनै दोष, माङ्गलिक दोष छ, या कुनै भूत पिशाच बाधाग्रस्त यो कुनै दरिद्र प्रकारका योगहरू, चाण्डाल योग, सकट योग, केमद्रुम यस्ता अशुभ योगहरू छन् भने तिनलाई कसरी समाधान गर्ने, तिनको निवारण कसरी गर्ने, कुण्डलीमा तपाईँले ग्रहलाई कसरी पावरफुल बनाउने, यी सम्पूर्ण कुराहरूको समाधान तपाईँको जन्म कुण्डली चिन्ह हेरिसकेपछि तपाईँको कुण्डलीको चिन्हको अवस्था अनुसार, स्थिति अनुसार उपाय पनि समाधान पनि गर्न सकिन्छ। यसका लागि तपाईँले अवश्य पनि वाट्सएपमा आउनुपर्ने हुन्छ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, 83 687 63 061, यसमा पनि तपाईँले आउन सक्नुहुन्छ। र नेपालको जुन तपाईँको जुन वाट्सएप नम्बर 98 27 43 43 43, यसमा पनि तपाईँले सम्पर्क गरेर वाट्सएपमा जोडिएर पनि तपाईँहरू आउन सक्नुहुन्छ। यदि वाट्सएपमा कन्ट्याक्ट गर्न सकेन भने पनि स्थायी रूपमा तपाईँ जोडिन चाहनुहुन्छ भने, यदि फेसबुक मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले फेसबुकमा मेसेन्जरमा सर्च गरेर जोडिन सक्नुहुनेछ। अवश्य यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि कुनै विशेष त्यस्तो केही समस्यामा हुनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ, कुनै विशेष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू सम्पर्कमा अथवा कन्ट्याक्टमा आउन सक्नुहुनेछ। र यदि पहिलोपटक यो च्यानलमा जोडिएको हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, यसभन्दा अगाडिको अरू कुरा केही तपाईँलाई थाहा छैन भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा भिजिट गरेर तपाईँले च्यानलको प्लेलिस्ट, भिडियो लिस्टमा गएर अनेक प्रकारका अन्य पनि धेरै भिडियोहरू तपाईँले 1800 भिडियो पुग्न लागिसकेका छन्, ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। र आफ्ना अमूल्य सल्लाह, सुझाव, कुनै पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।